हेलो नमस्ते सबैजनालाई, welcome back my YouTube channel. चाहिँ भने म फेरि अर्को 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 भिडियो देखाउन गइरहेको छु। सो सानो सानो भाइ बहिनीहरूको भिडियो हो यो। मिस्टर झोले, मिस्टर झोले हुन त झोले सानो सानो भाइ बहिनीहरूको साँच्चीकै रियल्ली मिस्टर झोले जस्तो छ कि कस्तो छ, सो हेर्नलाई जाऊँ, let's see.
के भो? घामले लखट्यो कि पहिले कुट्यो?
बिहा गरे चाहिँ कहिले देखिस्? के भयो बाबा तपाईँलाई?
के हुनु नि, कान पाके मेरो तेरो चर्तीकला सुनेर।
के सुन्नुभयो र?
के सुनेछ त हाम्रो म्याडमको चर्तीकला बाउले छोरीको, सुनौँ है त के रहेछ त।
जे नसुन्नु पर्ने थियो त्यही सुन्यो। कोही नपाएर कर्णेसँग हिँड्नु पर्ने तँलाई?
तपाईँलाई बौला कुकुरले टोकिछ कि क्या? सँगै हिँड्दै बोल्दैमा के भयो त?
चुप! तँलाई आफ्नो अर्काको कसैको इज्जतको ख्याल नहुने, अझ मलाई नै बौला कुकुरले टोकेको देख्ने।
अब बौला जस्तै बोलेपछि त्यसै त देख्छ नि।
अझ मुख लाग्छस्, गाउँलेले के भन्छ भनेर तँलाई हेका छैन?
न घरको न गाउँको, मलाई कसले राम्रो भन्छ र? औँसीमा जन्मिस्, आमा टोकिस्, अब बाउ पनि मैले टोक्ने होला नि। बरु जन्मिने बित्तिकै मार्दै भइहाल्छ नि।
चुप! नाना थरी कुरा मेरो कानमा
तर एउटा कुरा नि, आमा बाउले हामीलाई टर्चर दिन्छन् त कहिलेकाहीँ होइन, के अरे बेला बेलामा यस्तो टर्चर दिन्छ कि तँलाई मैले पालेको, तैँले मैले भनेको मान्नुपर्छ, तँलाई मैले जन्म दिएको, तँलाई मैले दुध खुवाएको छ, तँलाई मैले तेरो गु मुत सोरेको छ भनेर बेला बेलामा पकाइरहन्छ नि। यो कुरा चाहिँ एकदम गलत हो है साथीहरू, यो कुरा चाहिँ एकदम गलत हो। जन्म दिन्छ आमा भनेको सबैले सम्मान गर्नुपर्छ, मुटुमा राख्नुपर्छ हो, थाहा छ। तर यस्तो तुच्छ शब्द जिन्दगीमा कहिले पनि लाउनु हुँदैन। आमाको कर्तव्य नै त्यही हो। आमाले बच्चा जन्माउँछन्, जन्माएपछि 9-9 महिना कोखमा राख्छन्, त्यसपछि जन्माउँछन्, त्यसपछि कसरी हुन्छ उसलाई हुर्काउँछ बढाउँछ, कसरी हुन्छ, त्यो आमाको कर्तव्य हो। तर छोराछोरीलाई आमाले त्यसपछि चाहिँ टोक्नुहुन्न। थाहा छ, हामीलाई पनि थाहा छ आमा बन्नुको पीडा कस्तो हो भन्ने कुरा सबैजनालाई थाहा छ। बट कुनै कुनै आमाहरू यस्तो हुन्छन् कि जिन्दगीभर टोकिरहन्छन्, तँलाई मैले जन्म दिएको हो, तँलाई मैले तेरो गु सोरेको, तेरो मुख सोरेको, तँ यत्रो थिइस्, यत्रो भइस्, दिन रात त्यो torture. I don't like that. थाहा छ आमा बन्नु गाह्रो छ, आमाको कर्तव्य निभाउनु गाह्रो छ, त्यो थाहा छ। तर पनि त्यसरी चाहिँ भन्नु अलिकति सधैँ एउटै कुरा बार बार दोहोऱ्याउनु चाहिँ त्यो अलिकति गलत हो। होइन भने अब मैले बढाएको रे अनि यस्तो रे उस्तो रे त्यस्तो हो भने चाहिँ अहिले भर्खरै जन्मेकै बेलामा मारिदिएको भए हुन्थ्यो नि त। सो लाइक that, त्यही हो, त्यस्तै हुनुपर्छ। बरु जन्मेको बेलामा जन्मिने बित्तिकै 5 अथवा फुत्त फालिदिएको भए 2-4 दिनमा मर्थ्यो होला, 1-2 दिनमा मर्थ्यो होला, एकैछिनमा मर्थ्यो होला होइन। तर बार बार एउटै टर्चर चाहिँ त्यो कदापि पनि मान्छेले सहन सक्दैन। सो हेरौँ के भन्दो रहेछ यहाँ चाहिँ, नरिसाउनु होला, मनमा नलिनु होला। सो यथार्थ त्यो हो। तर आमा भनेर त आमा नै हो, मुटुमा छ र पनि।
आउँछ, होस गरेर हिँड्न।
सबैलाई मै धेर भयो न, बरु गइदिन्छु एकातिर।
केही भन्न नहुने, आकाश पातल छ। बसे नि बस, गए नि जा, मरे नि मर, नसक्ने भयो तँसँग।
वाउ, चियाबारी हो कि क्या हो, इलामको क्या हो, कहाँको हो, एकदम खतरनाक छ यार, दामी छ, ब्युटिफुल छ। हेरौँ के के हुँदो रहेछ गाइज।
जब जब बाउ छोरीको झगडा हुन्छ, नानु मैया टाढाको मामा घरमा जाने गर्छिन्। तर आज नानु मैयाको मन बडो दोधारमा छ। उसलाई मामा घरसम्म पुग्ने जाँगर पनि छैन। आजै
होइन को आयो यो फेरि?
सहरबाट गाउँ फर्किँदै गरेको पूर्णेले चौतारोमा एक्लै रुँदै बसेकी नानु मैयालाई देख्छ।
के भयो? घामले लखेट्यो कि पहिले कुट्यो?
बिहा गरी चाहिँ कहिले देखिस्?
बुढा
हान्थ्यो गाउँलेले कुट्यो कि पहिले लखाट्यो भनेर।
जस्तो हात कति छिटो चलाउँछ?
बिहा गरी चाहिँ कहिले देखिस् त?
तँ जस्तोले केटा पनि पाउनु पऱ्यो नि। अलक्षिने
के रे?
अलक्षिने बाउहरू राक्षस जस्तो, छोरीहरू हान्ने भएपछि जस्तो।
जस्तो
यी आमा के गर्छ?
खेदायो खेदायो खेदायो। बेसरी खेदायो त लड्छ होला पक्कै अब। ला
आमा बिचरा
ला लड
क्यार छ त नि आउँछ, पाप धुरीबाट कराउँछ भने कि यही हो बुझिस्?
के रे?
तैँले बिहा गरेपछि तेरो पहिला पनि यसरी लखेटी लखेटी कुट्छ होला है। ए
फेरि लगेट उठेर। आइयो बाबा के हो, कति रमाइलो छ हेरौँ।
आइज आइज ए यो
आइज
ला बेसरी भुताल्यो यार।
ठिक भयो ठिक भयो।
जिस्किन्छस् अझै? भोक्न यहाँ आइज, यहाँ आइज भनेको सुन न, पख न तँलाई। अझ हाँस्छस्।
ला त्यत्रो घाउ भएछ त यार, के हो? ओ आयो फेरि आयो जिस्काउन।
के हेरेको?
घर हेरेको मामा,
तँ यहाँ आइज, तँसँग काम छ।
हतार छ मामा।
चुप, तेरो कति काम छ मलाई थाहा छैन? खुरुक्क यहाँ आइज, मैले अनुसन्धान गर्नु छ।
अब अनुसन्धान चाहिँ कडाइ हुन्छ, लडाएको किन लडाएको भन्ने होला पक्कै पनि, कसले लडाएको भन्ने होला होइन। ठिकै छ, के छैन, रमाइलो छ, जे होस् हेर्न इन्ट्रेस्टिङ छ। सो सबैजना हेर्नु होला।
किन मामा?
यसलाई कसले लडाएको?
आफै लडेको मामा,
चुप, कसले लडाएको यसलाई?
दौडिँदा लडेको मामा।
किन दौडेको?
मलाई लखेट्नु मामा,
किन लखेट्न?
मलाई कुट्नु होला मामा।
तँलाई किन कुट्नु पर्यो अहिले?
कडाइ रहेछ मामा, कडाइ रहेछ। सकेन बा, सकेन। हेरौँ।
तँलाई किन कुट्नु पर्यो अहिले? कारण भन्।
यसले मलाई औँसी भने जिस्कायो अनि तपाईँलाई राक्षस भन्यो।
होइन के हो, मामा भान्जा कुस्ती खेले जस्तो गरेका छन्, बसेर कुरो गरे हुन्न के?
खतरा छ यार, रमाइलो हुँदैछ है गाइज, डिटो छ। ल।
लखेन मामा।
किन लखेट्ने?
मलाई कुट्नु होला।
तँलाई किन कुट्नु पर्यो अहिले?
नास किन हाँस्दैछ?
यसरी सुटिङ भएको रहेछ। सो उहाँहरूले देखाइरहनु भएको छ होइन। अब सिद्धियो, लगभग लगभग सिद्धियो, यो पार्ट सिद्धियो, त्यसपछि पार्ट 2 आउँछ। सबैजनाले कमेन्ट गर्नु होला, कमेन्ट गऱ्यो भने मात्रै लिएर आउँछु, नत्र ल्याउँदिनँ। कोही पनि कमेन्टै गर्नुहुन्न।
कुट्नु पर्यो अहिले? कारण भन्।
चन्दु कुरा हाल्छ अलि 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 यस्तो हँ?
सबैजनालाई धन्यवाद, नमस्कार सबैजनालाई हेरिदिनु भएकोमा। So bye bye, have a nice day.